बिजुली झलमल्ल बलेर होला जनता अलमल्ल परेर पोलमाथि चढेको। दर्शकवृन्द नमस्कार अनि स्वागत छ यो मेरो फेसबुक प्रोफाइलमा। आज म तपाईलाई एउटा सन्देशमूलक भिडियो प्रस्तुत गर्दैछु। यो भिडियो हेरिसकेपछि तपाई के भन्नुहुन्छ र रुन्टीगढीको विकास समग्र रूपमा के के भइरहेको छ, ल हेर्नुहोस्। आज म तपाईलाई देखाउँछु यो रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को भर्ना भन्ने गाउँको यो अवस्था हो, जहाँ चाहिँ बिजुलीको पोल गाडेको वर्षौं भइसक्यो, तार विस्तार भएको वर्षौं भइसक्यो, अझै पनि बिजुली बल्न सकेको छैन। बिजुली बल्नेको त कुरै छाडौँ, एउटा बोर्ड पनि परिवर्तन गर्न सक्ने क्षमता छैन हाम्रो रुन्टीगढीको सरकारको। के भन्नु अब यस विषयमा, देखे पनि नदेखे जस्तो, भने पनि नसुने जस्तो, के भनौँ। एउटा दृश्य म तपाईलाई देखाउँछु। हामी तपाईलाई देखाइरहेका छौँ यो भिडियो स्क्रिनमा फोटो, जुन दृश्य हो रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को रुन्टी जाने बाटोको छेउमा एउटा त्रिवेणी गाउँपालिका र रुन्टीगढी गाउँपालिकाको सिमाना छ। त्यहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुको जुन जन्मस्थान रुन्टी जाने बाटोको छेउमा एउटा बोर्ड छ। त्यो बोर्डको अवस्था खिया लागेर अचम्म खालको लाजमर्दो अवस्थाको छ। सँगसँगै बाटोको अवस्था त्यस्तै। अनि जुन रुन्टी जाने बाटोको माथितिर हामीले यो फोटो देखाइरहेका छौँ तपाईँहरूलाई, त्यहाँको जुन प्रतीक्षालय जस्तो देखिन्छ त्यो पनि एकदमै जीर्ण अवस्थामा ढल्न लागेको अवस्थामा छ। र नजिकै अब बाटोघाटोको कुरा गरौँ, त्रिवेणी गाउँपालिकातिरको बाटोघाटो कति विकास भइसकेको छ होइन, कालोपत्रे हुने जुन प्रक्रिया चलिरहेको छ। हाम्रो रुन्टीगढीमा हेर्नु शहीद मार्गको हालत कस्तो छ, सँगसँगै गढी लेक जाने बाटोको हालत कस्तो छ। अब यी विषयमा बोल्दाखेरि पनि यो चाहिँ अब एउटा के भनौँ, अब भनी साध्य छैन के। हाम्रो रुन्टीगढीमा यस्ता विषयमा आवाज कसले उठाउँछ होइन, समसामयिक विषयमा, जनताको विषयमा, एउटा विकासको विषयमा, शिक्षाको विषयमा कसले उठाउँछ? त्यहाँ त राजनीति गर्ने, झोले बन्ने, यो पार्टी मेरो पार्टीलाई चित्त दुखायो भन्ने खालका मात्रै जनताहरू पाइरहेको अवस्था छ। निष्पक्ष तरिकाले एउटा सन्देश दिने खालकोले एउटा परिवर्तन हुनुपर्छ, जनता जागरुक हुनुपर्छ भन्ने खालको एउटा सन्देश दिँदाखेरि पनि यस्तो छ अवस्था। जुन कि रुन्टी स्वर्गद्वारी महाप्रभुको जन्मस्थान रुन्टी अनि त्यसपछि पर्यटकीय स्थल गढी, यी दुईवटा स्थानको नामबाट रुन्टीगढी गाउँपालिकाको नामाकरण भएको छ। त्यही ठाउँको वरिपरिको अवस्था, त्यही ठाउँको अवस्था कस्तो छ होइन, अन्य विकासका कुराहरू यस्तो बिजोको अवस्था छ। हेर्नुहोस् त हाम्रो रुन्टीगढीको हालत। यो रुन्टीगढीको हालत हेर्न कुन चाहिँ नेता आउँछ होला? एमाले पनि त्यस्तै, काङ्ग्रेस पनि त्यस्तै, माओवादी पनि त्यस्तै, जुन जोगी आए पनि कानै चिरेका हुन्, जुन जसले आश्वासन दिए पनि हालत त्यही हो। पार्टीसँग कुनै मतलब भएन, व्यक्ति राम्रो हुनुपर्छ रुन्टीगढीको विकास गर्नको लागि, यति भन्छु। यति भन्दै गर्दाखेरि पनि पार्टीका झोले झाम्टेहरू भ्याभ्या गर्न पछाडि पर्नेवाला छैनन्। यसमा पनि नराम्रो कमेन्ट आउन सक्छ, त्योसँग मलाई सरोकार भएन। जे छ त्यही हाम्रो रुन्टीगढी गाउँपालिकामा भएको यथार्थ कुराहरूलाई चाहिँ म लिनेछु, किनभने म पनि रुन्टीगढी गाउँपालिकाकै बासिन्दा।